खुसी एउटा यस्तो चिज हो जुन हामी प्रत्येकले चाहेको हुन्छ। सबैजना आफ्नो जीवनमा खुसी हुन चाहन्छन् र यो आवश्यक छ। प्रत्येक व्यक्तिको लागि खुसीको अर्थ फरक फरक हुन्छ। साथै सबैको लागि खुसी पाउने फरक तरिकाहरू हुन्छन्। सबैको अधिकार भएको खुसी पाउने कुरा किन फरक फरक हुन्छ? यो गम्भीर विषय हो, किनकि खुसी खोज्न चाहे तापनि धेरै मानिसहरू खुसी छैनन्। हामी सबै कसरी जीवनमा सधैँ खुसी रहन सकिन्छ भन्ने विषयमा छौँ। धेरैजसो मानिस खुसीलाई जीवनको लक्ष्यसँग जोड्दछन्। लक्ष्यमा पुगेपछि खुसी पाउँछ। मानिस सधैँ भविष्यको चिन्तामा डुबेका हुन्छन्। जीवनको एउटा पाटो हो जसलाई जीवनमा टिकाउनु पर्छ भन्ने बुझ्नुपर्छ। यो बाँच्ने तरिका हो। खुसी एक दिशा हो, ठाउँ होइन। यो व्यस्त युगले मानिसको जीवनबाट खुसीका हरेक संकेतलाई शाब्दिक रूपमा हटाइरहेको छ। कहिलेकाहीँ यस्तो देखिन्छ कि मानिसहरूलाई खुसी हुनको लागि उचित दिशा निर्देशहरू चाहिन्छ। के तपाईको दिमागमा यी कुराहरू छन्? के तपाई निश्चित हुनुहुन्छ कि तपाई सधैँ जस्तै खुसी र फुर्तिलो हुन चाहनुहुन्छ? त्यसैले यो सम्पूर्ण भिडियो तपाईलाई समर्पित छ। यस भिडियोमा म तपाईलाई खुसी र खुसी व्यक्ति बन्न सक्ने केही उत्तम तरिकाहरूको बारेमा कुरा गर्नेछु। सोचलाई सकारात्मक बनाउनुहोस्। खुसी एउटा चाबी जस्तै हो जुन ढोकामा मात्र फिट हुन्छ जहाँ सबै सकारात्मक कुराले भरिएको हुन्छ। सकारात्मक भनेको त्यस्तो चिज हो जसले तपाईलाई आत्मविश्वास र आराम महसुस गराउँदछ। इमान्दार र शान्त दिमागबाट सकारात्मक विचारहरू उत्पन्न हुन्छन्। यसको शक्ति प्रयोग गरेर यसले व्यक्तिको जीवनमा प्रभाव पार्छ। यसले तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ, तपाईको तनाव कम गर्न सक्छ, हरेक पललाई खुसी अनुभव गर्ने बनाउन सक्छ। तथापि जीवनको कुनै प्रतिकूल परिस्थितिमा सकारात्मक मनोवृत्ति कायम राख्न भने गाह्रो छ। तसर्थ यो कुरा विकास गर्नको लागि एक महत्त्वपूर्ण प्रयासको आवश्यकता छ। छोटकरीमा यो साँच्चै एक बानी जस्तै हो। त्यसो भए यसलाई आफ्नो दिमागमा महसुस गर्न सुरु गर्नुहोस् र हरेक परिस्थितिलाई सकारात्मक रूपमा स्वीकार गर्नुहोस्। यसले अन्ततः तपाईलाई खुसी व्यक्ति बनाउनेछ। तपाईको दैनिक तालिकामा परिवर्तनहरू ल्याउनुहोस्। भनिन्छ नयाँ सुरुवात सधैँ नयाँ दिमागबाट हुन्छ। त्यसो भए यी दिनहरू यदि तपाई ढिलो र निराश महसुस गर्दै हुनुहुन्छ, विशेष गरी दिनको सुरुमा अर्थात् बिहान, तब यसको मतलब तपाईलाई केही नयाँ चाहिन्छ। त्यसैले आफ्नो दिनको सुरुवात फरक तरिकाले गर्नुहोस्। आफ्नो दैनिक तालिकामा केही परिवर्तन गर्नुहोस्। यदि तपाई चाहनुहुन्छ भने तपाईले आफ्नो बिहानको काममा नयाँ बानीहरू पनि समावेश गर्न सक्नुहुन्छ। हरेक दिन केही नयाँ प्रयास गर्न सक्नुहुन्छ। आफ्नो बिहानको खानामा थप स्वादिष्ट र रोचक बनाउन पनि केही परिवर्तन गर्नुहोस्। यी हल्का परिवर्तनले तपाईलाई दिनभरि व्यस्त र खुसी राख्नेछ। फिट रहनुहोस्। एक खुसी व्यक्ति बन्न फिट रहनुहोस्। तपाई यसलाई स्वीकार गर्नुहोस् वा नमान्नुहोस्, सबैजना जो खुसी छन् सधैँ फिट हुन चाहन्छ। यहाँ हामी सिक्स प्याक वा बडी बिल्डिङको बारेमा कुरा गरिरहेका छैनौँ, जसको मतलब कडा कसरतको सट्टा तपाईले दैनिक तालिकामा केही आधारभूत शारीरिक गतिविधि थप्नु हो। शारीरिक गतिविधिले तपाईलाई स्वस्थ रहन मात्र मद्दत गर्दैन, तर यो लामो आयु प्राप्त गर्न पनि मद्दत गर्दछ। व्यायाम सबैभन्दा भरपर्दो मुड बुस्टरहरूमध्ये एक हो। यसले तपाईको जीवनशैलीलाई एकदमै रोचक बनाउनेछ। यसबाहेक यसले तपाईको शरीरको अतिरिक्त क्यालोरीहरूलाई पनि घटाउनेछ। त्यसैले फिट रहनुहोस् र खुसी रहनुहोस्। साथीहरूसँग समय बिताउनुहोस्। हामी सबैको जीवनमा मानिसहरूको एक विशेष समूह छ जससँग हामी हाम्रो जीवनका सुन्दर पलहरू बिताएर हुर्केका छौँ। यी व्यक्तिहरू धेरै विशेष छन् जसले तपाईलाई सधैँ खुसी दिन सक्छन्। त्यसैले समय समयमा उहाँहरूलाई भेट्नुहोस्, कुरा गर्नुहोस्, उहाँहरूलाई बारम्बार फोन गर्नुहोस्। यदि सम्भव छ भने तिनीहरूलाई आफ्नो घरमा आमन्त्रित गर्नुहोस् वा प्रत्येक दोस्रो वा तेस्रो दिन तिनीहरूलाई भेट्नुहोस्। यसले तपाईको सम्बन्धलाई बलियो बनाउने मात्र होइन, तपाई खुसी पनि हुनुहुनेछ। त्यसैले जीवनको साँचो आनन्दको लागि आफ्नो मिल्ने साथीहरूसँग सम्पर्क गर्नुपर्छ। केही नयाँ प्रयास गर्नुहोस्। धेरैजना खुसी छैन किनभने तिनीहरू वर्षौंदेखि एउटै जीवनशैलीमा बाँचिरहेका छन्। एउटै काम, एउटै आम्दानी र एउटै दिनचर्यामा लामो समय बिताउँदा उनीहरू बोर हुन्छन् अनि उनीहरूको खुसी पनि कतै हराउँछ। यसले बोरिङ जीवनलाई जित्ने उत्तम तरिका भनेको बढाउँदै लैजाने हो। यो आवश्यक छैन कि तपाई धेरै पैसा कमाएर मात्र आफैलाई बढाउन सक्नुहुन्छ। तपाई नयाँ सिपहरू सिक्न सक्नुहुन्छ, नयाँ भाषा सिक्न सक्नुहुन्छ वा तपाई आफ्नो कुनै नयाँ सोख पुरा गर्न सक्नुहुन्छ। तपाई नयाँ नयाँ चुनौतीहरू र लक्ष्यहरू रोज्न सक्नुहुन्छ। तपाईलाई फरक वातावरणमा काम गर्ने अवसर दिँदै यस्तो परिवर्तनले खुसीको ताजा हावा ल्याउनेछ र अन्त्यमा केही नयाँ सिक्ने चुनौती र परिवर्तनले तपाईको मनलाई असीम आनन्दले भर्नेछ। नयाँ ठाउँहरूमा भ्रमणको लागि जानुहोस्।
यो सत्य हो कि हामी सबै आफ्नो जीवनमा व्यस्त छौँ, तर यदि हामी महिनामा एक पटक केही नयाँ वा सुन्दर ठाउँहरूमा यात्रा गर्न जान्छौँ भने यसले हामीलाई र हाम्रो जीवनलाई नयाँ अनुभव दिन्छ। छोटो यात्रा, छुट्टी र घुमफिर, यी सबै कुराले हामीलाई सधैँ खुसी दिन्छ। यसले मानसिक तनाव र चिन्तामा पनि राहत दिन्छ। त्यसैले बाहिर जानुहोस् र आफ्नो साथ केही फुर्सदको समय बिताउनुहोस् र खुसी हुनुहोस्। पुस्तकहरू पढ्ने प्रयास गर्नुहोस्। पुस्तकहरूले तपाईलाई बहुमूल्य ज्ञान र आनन्द पनि दिन्छ। हामी रोचक र मनोहर पुस्तकहरू पढेर आनन्द प्राप्त गर्छौँ। अध्ययनमा पनि यो प्रमाणित भएको छ कि पढ्ने बानी कसैको तनाव कम गर्ने सबैभन्दा प्रभावकारी र छिटो तरिका हो। यदि तपाईँ साँच्चै बोरिङलाई हटाउन र सधैँ खुसी हुन चाहनुहुन्छ भने नियमित रूपमा पढ्ने सुन्दर बानी बनाउनुहोस्। समग्रमा यो नयाँ बानीले तपाईमा सबैभन्दा राम्रो कुरा ल्याउनेछ। त्यसैले पढ्नुहोस् र सधैँ खुसी रहनु। कृतज्ञता देखाउन सिक्नुहोस्। जीवनमा खुसीको स्तर बढाउने अर्को प्रभावकारी र प्रमाणित तरिका भनेको आभार व्यक्त गर्नु हो। तपाईँ कति भाग्यमानी हुनुहुन्छ भन्ने सम्झना। जीवनमा तपाईले प्राप्त गर्नुभएको सफलता, सहयोगको लागि मानिसहरूलाई धन्यवाद दिनु तपाईलाई खुसी राख्न मद्दत गर्दछ। यो बानीले तपाईलाई शारीरिक र मानसिक रूपमा स्वस्थ राख्दछ। यस संसारमा धेरै खराबीहरूमध्ये राम्रो पनि धेरै छ। तसर्थ हरेक दिन जीवनमा हासिल भएका ती राम्रा चिजहरूको लागि सम्बन्धित मानिसहरूलाई धन्यवाद दिनुहोस्। उहाँहरूप्रति कृतज्ञ हुनुहोस्। अन्ततः तपाईले मानसिक रूपमा स्वस्थ र आनन्दको वास्तविक अनुभव पाउनुहुनेछ। तपाईलाई धन्यवाद। तपाईको जीवन सफल रहोस् र सधैँ खुसी रहनुहोस्।